तपाईँ यो देवचुली नजिकै बसेर समुदायमा मिलेर सामुदायिक होमस्टे पनि चलाउँदै आउनुभएको वीरबहादुर सिंजाली मगरजी, यहाँ पाउने जडीबुटीहरू के के कामका लागि उपयोग हुने गरी व्यापार गरिन्थ्यो होला भन्ने बारेमा केही बताइदिनुहोस् न।
हजुर। सिस्नो चाहिँ हामीले चाहिँ यो सुगरको लागि सर है, सुगरको लागि चाहिँ हामीले चाहिँ व्यापार गर्थ्यौँ पहिला पहिला सुरु है सर, सप्लाई गर्थ्यौँ। तर अरू चाहिँ हामीले चाहिँ थाहा भएन, त्यो चाहिँ सुगरको लागि भने चाहिँ औषधि चाहिँ हामीले चाहिँ सप्लाई गर्थ्यौँ। अनि फेरि हाम्रो अमलाहरू है, ग्यास्ट्रिकको लागि अमला अनि हर्रो फल सर, फल अनि हर्रो बर्रो त्यो चाहिँ हामीले सप्लाई गर्थ्यौँ।
अमलाको फल कि जरो? फल। हर्रो बर्रो अमलाले के केलाई फाइदा गर्नुहुन्छ?
त्यो ग्यास्ट्रिकको लागि ग्यास्ट्रिक। अनि चाहिँ हाम्रो चाहिँ यो के अरे हाम्रो खोकी हुन्छ नि, खोकी लाग्ने बेलामा त्यो चाहिँ त्यो खाने।
ए रुगा खोकीलाई पनि।
मसँग चाहिँ औषधि पनि छ, त्यो प्याकेट पनि छ, चण्डलो हर्बलबाट पठाएको।
ए
अनि त्यसको लागि अनि हामीले चाहिँ यो के अरे चुत्रो भन्ने
अनि अरू अरू? चुत्रो भन्ने
चाहिँ के अरे जन्डिसको लागि
जन्डिसको लागि।
सप्लाई गर्छ।
चुत्रोको बोक्रा कि पात कि फल?
त्यो चाहिँ पुरै डाँठ नै हजुर।
डाँठ नै।
त्यसको चाहिँ त्यो चाहिँ हामीले चाहिँ पछि चाहिँ पहिला चाहिँ हामीले चाहिँ त्यो बिक्री गर्यो, पछि चाहिँ हामीले समुदायले चाहिँ बन्द गऱ्यो हामीले चाहिँ है।
ए ए
त्यो चाहिँ सबै चाहिँ मासिने भयो है।
मासिन।
मासिएपछि त्यो पुरै सबै बिक्री हुन्छ सर, त्यो
ए चुत्राको त नि सबै बुटी।
सबै जारासम्म चाहिँ पुरै डाँठ त्यो बिक्री हुने हुन्थ्यो जन्डिसको लागि चाहिँ।
ए अनि सिप्ली कानको लागि?
सिप्लिकानको लागि चाहिँ हामीले चाहिँ सरहरू चाहिँ भन्दै थियो, हामीले चाहिँ प्रेसर है, हामीले चाहिँ ग्यास्ट्रिकको लागि त्यो पनि औषधि हुन्छ भने चाहिँ उनीहरू चाहिँ लिन आउँथ्यो हजुर।
लिन आउँथ्यो।
सिप्लिकानको मुन्टा कि बोक्रा?
बोक्रा सर, बोक्रा
बोक्रा।
ए मुन्टा लाँदैन थियो, बोक्रा मात्रै।
हामीले चाहिँ बोक्रा सप्लाई गरेर सर।
ए त्यसको टिकाउपन धेरै समयसम्म प्रयोग गर्न मिल्ने भयो भनेर।
अनि फेरि एउटा काण्ठकारी भन्ने, काण्ठकारी चाहिँ के अरे हामीले चाहिँ दाँत दुख्छ नि सर, त्यसको लागि चाहिँ हामीले सप्लाई गर्ने।
ए कण्टकारी पनि? कण्टकारीको फल कि जरा कि?
फल सर, फल सर, फल
ए फल। ए कण्टकारी पनि प्रयोग हुने भयो।
हजुर।
अनि यो पाइल्स रोगीहरूलाई के खुवाउने ठिक हुन्छ?
पास रोगी चाहिँ उनीहरूले सरले उहाँ के अरे जडीबुटीको चाहिँ के अरे डक्टरले भन्दै थियो, के अरे हाम्रो चन्द्र हर्बल भन्ने चाहिँ एकजना सर हुनुहुन्थ्यो है। उहाँ चाहिँ पसलको नाम चाहिँ चन्द्र हर्बल है। उहाँहरू चाहिँ पाइल्सको लागि चाहिँ के अरे बेलको पट्टा
ए बेलको पत्ता, बेलको फल पनि?
फल पनि पाइल्स अनि फेरि के अरे कब्जियतको लागि त्यो चाहिँ त्यो ठिक हुन्छ भनेर चाहिँ उहाँले बिहान बिहान खाने।
त्यो ठिक हुन्छ भन्नुहुन्थ्यो। ए
कतिको पाइन्थ्यो बेलको?
बेल चाहिँ यो ठाउँमा चाहिँ धेरै पाउँदैन सर,
यहाँ पाउँदैन।
ए
यता बौद्धिकालतिर चाहिँ पाउँछ सर।
ए बौद्धिकालीमा पाउँछ।
अनि सिप्लिकान
सेप्लिगान चाहिँ यो ठाउँमा चाहिँ पाउँछ सर, धेरै प्रशस्त झन् ठिक्क चाहिँ।
यहाँ त पाउँछ।
अब त्यो
तपाईँहरूले सिप्ली कान के के परिकार बनाउँछ?
सिप्लिगान हामीले चाहिँ साग खाने सर, साग पनि खान्थ्यो पहिला।
साग मात्रै खान्छ? ओइलाएर खान्छ कि ताजै खान्छ?
हामीले चाहिँ ओइलाएर खान्थ्यो सर, उसिनेर खाने।
ओइलाएर खान्छ।
अनि त्यसलाई चाहिँ उसिनेपछि त्यसलाई चाहिँ अब मजाले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ त्यो लसुन मिसाएर है, लसुन फोडेर चाहिँ त्यसरी भुटेर अनि खाने, साग खाने।
त्यसको रस खाने कि सागको तरकारी अचार खाने?
हामीले चाहिँ रसको के अरे रस खान्थेन, हामी चाहिँ तरकारी खान्थ्यौँ सर, अचार
ए राइट। अनि जङ्गलमा, तपाईँको जङ्गलमा वनबाट खान मिल्ने के के पदार्थहरू पाइन्छ? बुट्टाहरू, जडीबुटीहरू कि जस्तै निगालोको टुसा होला,
मुटाहरू जब खान मिल्ने निगालो खाना खानेकुरा खाने निउरो, काली निउरो चाहिँ हामीले चाहिँ त्यसको मुन्टा पनि खाइन्छ सर है।
न्युरो, काली न्युरो,
अनि त्यो चाहिँ पखालाको लागि ठिक गर्ने कि सर।
पखाला ठिक हुन्छ। ए जरा पनि खान्छ कि?
हजुर, जरा पनि हामीले चाहिँ सप्लाई गरेको सर।
जरा
हामीले चाहिँ कति 60 रुपियाँ किलो चाहिँ सप्लाई गरेको सर।
ए काली न्युरोको जरा पनि ओखती हुने रहेछ।
हजुर।
अनि अरू के के जडीबुटी?
कुरिलो कति हुन्छ?
कुरिलो केलाई रहेछ कुरिलो काम लाग्ने?
कुरिलो चाहिँ हुन्छ सर। कुरिलो त के अरे हाम्रो सरहरू चाहिँ उनीहरू चाहिँ के अरे गाई दुहुनालाई, गाई भैँसीले दुहुनालाई चाहिँ त्यो दुध नआउँदाखेरि त्यसले खुवाउनु,
ए ए
त्यसको मुन्टा पनि अनि त्यो के अरे उसको दाना पनि।
अनि तपाईँको गाउँमा गाँजाको पनि ओखती हुन्छ? गाँजा ओखतीमा प्रयोग हुन्छ हुन्न?
कहाँ त हामीले खासै ओखटेको त्यो कहिले कहिले त्यो बाख्रालाई 4-5 बोट त्यस्तै 2-3 बोटहरू चाहिँ राखेको, त्यो चाहिँ हामी चाहिँ बाख्रालाई चाहिँ प्रयोग गर्छ सर।
के हुँदाखेरि प्रयोग गर्ने?
बढेको चाहिँ त्यसको प्रयोग चाहिँ हामीले चाहिँ पखाला जाँदाखेरि छेरपते लाग्दाखेरि सर।
ए त्यस्तोमा त अफिमको पनि प्रयोग हुन्छ होला नि, अफिमको पात।
अफिन भन्ने नै
अफिम हुँदैन यहाँ।
अफिम भन्ने उहाँले चिन्नु भएन।
ए सर्व औषधि भन्दछ नि, सर्व औषधि, त्यो सर्पको मकै जस्तो हुन्छ नि एउटा,
सर्प मकै
त्यसको प्रयोग हुन्छ हुन्न?
त्यो चाहिँ खासै हुँदैन सर, त्यो थाहा भएन हामीलाई है।
ए थाहा भएन।
त्यो मकै जस्तो चाहिँ पलाउँछ तर
हो। अनि त्यो अजम्बरी झार, अजम्बरीको प्रयोग हुन्छ हुन्न?
अजम्बरी झार चाहिँ प्रयोग हुँदैन सर।
चाहिँ तर चाहिँ उता तलतिर कब्जियतमा खै होला थाहा।
कब्जियतमा प्रयोग हुन्छ नि अजम्बरी? पाइल्स कब्जियतको लागि राम्रो हुन्छ भन्दा छन्।
त्यो चाहिँ हाम्रो सरलाई सोध्नुपर्छ।
ए,
उनीहरू चाहिँ लिन चाहिँ सबै चाहिँ पूर्णिमा झार भन्ने लिन्थ्यो उनीहरूले सर है।
पूर्णिमा धारणा के रहेछ नि?
के अरे तलतिर हुन्छ त्यो, तराईमा हुन्छ सर।
ए, को पूर्णिमाको तिथिमा मात्रै देखिने हो क्या?
हजुर खै अनि त्यो त साँढै हुन्छ त्यो के अरे जेठ असारमा।
तपाईँको यहाँ लज्जावती पनि देखेँ मैले, त्यसको नि कुनै औषधि हुन्छ?
लजौटी ओखटी हुन्छ तर चाहिँ मलाई बताउनु भएन सर उहाँले सर।
ए, बताउनु भएन, बाटोमा देखिएको थियो है।
हजुर लजौटी नै औषधि हुन्छ। हजुर बन्टोल चाहिँ छ यो ठाउँमा।
अनि बन्दरुल कतिको छ यो? टन्नै पाइन्छ।
वनतरुल कुनै औषधि हुन्छ हुन्न?
बन्टोल चाहिँ खासै थाहा भएन सर, पेट भर्नु मात्रै।
ए, त्यो पेट भर्नलाई मात्रै हो। घर तरुल हुँदो रहेछ?
घर तल्लो हुन्छ सर,
हुन्छ। घर तरुल पनि कति उत्पादन हुन्छ?
घर तल चाहिँ हल्का धेरै हुँदैन सर, त्यति मिठो हुँदैन सर।
हल्का मिठो मान्दैन क्या?
अनि अघि दिउँसो भन्दै हुनुहुन्थ्यो नि, हुप्सीकोटले चाहिँ नि ट्रक ट्रक पठाउँछ।
उता चाहिँ हुन्छ सर।
उनीहरूले के घरमा खेती गर्छ बारीमै?
उनीहरू चाहिँ बारीमा खेती गर्छ, अदुवासँग लगाउँछ। अनि उनीहरू चाहिँ छुट्टै बारीमा पनि छापो हानेर चाहिँ लगाउँछ।
तपाईँले अदुवा बारीमा तरुल हालेर कसो हुन्थ्यो होला?
हजुर हुन्छ सर, यो त पनि रातो खाले हुन्छ अनि सेतो खाले पनि हुन्छ, त्यो हात्ती पाइलो पनि हुन्छ।
ए
हामी चाहिँ कालीपारी तरुल भन्छ त्यसलाई चाहिँ, रातो खालेलाई।
तपाईँहरूलाई यो मध्यवर्ती उपभोक्ता समिति मार्फत यो चितवनको मध्यवर्तीले पनि यो जडीबुटीको तालिम दिने गर्छ, होमस्टे तालिम दिने गर्छ?
दिँदैन सर, अहिलेसम्म चाहिँ कुनै पनि तालिम छैन हाम्रो सर।
ए, धन्यवाद।